शिवनानी नुहाइसकेपछि यहाँ भान्जा छ। यो हेर्नु सक्छ क्र्याबको यहाँ ठुलो घर छ।
अरूलाई धानको पात माया।
So hello, welcome back to my channel, is me Ashok. So आज न्यू न्यू ब्लगको सुरुवात भइसकेको छ। न्यू न्यू ब्लगको सुरुवातमा के छ त के छैन, आज चाहिँ शनिबार, शनिबार मेरो रेस्ट डे होइन। शिवनानी चाहिँ आज आफै गरम बस्ने भएछ, ब्याग मेरो यहाँ छ होइन। आज म के गर्छु भने चाहिँ आज शिवनानीलाई नुहाइदिन्छु, मजाले यसो कपालसपाल कोरिदिन्छु, ग्रुमिङ गर्छु होइन। आज म कहीँ जाँदैन बाहिर, आज घरमा बस्छु। त्यसैले चाहिँ म आज चल्लाहरूलाई पनि छोडिदिन्छु। अहिले सब सबै गाईहरूलाई छोडिदिनु पऱ्यो। लास्ट यहाँ फोहोर छ क्या, अति फोहोर छ भित्र, मिलाएर छोडिदिनु पर्छ सबलाई। आऊ आऊ जाऊ, सब गयो। आऊ ल आइज, ल हेर्नु न कस्तो राम्रो भयो यो भएर। यो दुइटा पनि छोडिदिनु त मन छ, तर अब के गर्नु, कान्छाहरूलाई उ हुन्छ, टोक्छ कि फेरि यिनीहरूले। अब यिनीहरू यतै खेल्छन् एकछिन होइन, म हेर्दै बस्छु। आज म कहीँ जाँदैन, यिनीहरूलाई हेर्दै बस्छु। उसको पुच्छर नै आउनु थाल्छ यो भालेको नि, सेतो भालेको पहिला थिएन कि, यसको शिर चाहिँ छैन, अरू चाहिँ ठिकै छ भनौँ न, शिर चाहिँ आएको छैन है। टक्क लाएर सो त्यही हो गाई चाहिँ, टक्क लाएर म हजुरलाई हेर्दै एकछिन बसेर। सो गाई चाहिँ आज चाहिँ मैले के सोचेको छु भने, मैले भित्र त्यो क्र्याब छोडेँ नि त होइन, हिजोको हजुरले हिजोको ब्लगमा हेर्नुभयो होला भने अहिलेसम्म अपलोड भएको छैन, अहिले एक्सपोर्ट हुँदैछ, मैले एडिट गरिसकेँ होइन। टक्क लाएर त्यो भिडियोमा त्यो क्र्याबलाई चाहिँ मैले के गर्नु सोचिरहेको छु भनेपछि, क्र्याब छ नि त, अनि त्यो गफीहरूलाई चाहिँ हाम्रो अब त्यहाँ त ठुल्ठुलो गफीहरू छ होइन, यहीँ हुर्केको गफीहरू बच्चा दिन लागेको त भइसक्यो। अनि यिनीहरूलाई यहाँ राखेर वेस्ट गर्नुभन्दा यहाँ चाहिँ डर हुन्छ नि त, यो क्र्याबले खान सक्छ भन्ने। क्र्याब चाहिँ अहिले त्यहाँभित्र बसेछ, यिनीहरूको गफीहरूलाई चाहिँ पढेर म बाहिर चाहिँ छोडिदिन्छु बाहिर पन्डमा, किनभने बाहिर पन्डमा चाहिँ एउटा एक्लै फिमेल छ जो ब्रिडिङ गर्ने होला। अनि भाले नि मऱ्यो, सब मरिसकेको छ, खै के भएर मऱ्यो। अब एउटा एक्लै फिमेल छ है, त्यो चारवटा लिएर आएको थिएँ, चारवटाबाट 100वटा जति भयो, 100वटाबाट अब चारवटा मेन फिमेल तिनवटा मरिसकेको छ। अब एउटा एक्लै भाले, एउटा एक्लै पोथी छ। त्यो चाहिँ अझै 12 बज्न आँट्दैछ होइन। म चाहिँ अहिले यहाँ शिवको पुतला निकाल्दैछु, हेर्न सक्छ यहाँ यो प्लास्टिक टन्न भरिन्छ यसको। त्यसो भने अब सिजन छ नि त अहिले भुत्ला जाने गर्मीको सिजन छ, अनि यसको यो पुरानो सिजन कोट चाहिँ गएको छैन होइन, त्यो चाहिँ पुरै निकाल्नु पर्ने भएको, पुरै घरैभरि भुत्लै भुत्ला छ होइन। हेर्न सक्नुहुन्छ यस्तो छ, निकाल्दै एउटामा राख्नुपर्ने भएको है। भुत्ला निकाल्दै नुहाइदिउँ भनेको हो, तर नुहाइदिनु ननुहाइदिनु, तर भुत्ला चाहिँ निकाल्नु पऱ्यो सब होइन यसको होइन। सो त्यो यो गाई चाहिँ शिव सब भुत्ला निकालेर जति झर्छ त्यो निकालेर भेट्छु है त म हजुरहरूलाई। सो गाई चाहिँ म चाहिँ शिव नानीको कपाल कोरिसकेको छु है, जति अहिले सकिन्छ अब चाहिँ नुहाइदिनुपर्छ, अनि त्यसपछि कोर्छु। You can C यसको कपाल एक्लै हो यो होइन, यसलाई नुहाइदिएर अनि म नि नुहाउने भनेको, किनभने शिव नुहाइदिएपछि म फोहोर हुन्छु, म फोहोर भएपछि म फोहोर हुन्छु, अनि त्यसरी नुहाउनु पऱ्यो होइन। टक्क लगाएर अनि त्यसपछि शिवलाई नुहाइदिन्छु फर्स्टमा मजाले, त्यसपछि छतमा राख्छु, शिवनानीलाई मजाले सुक्न दिन्छु होइन, त्यसपछि म नुहाउँछु होइन टक्क लगाएर। अब के गर्नु, शिवलाई नुहाउनै पऱ्यो। अनि आज सो गाई चाहिँ म चाहिँ शिवनानीलाई यहाँ ल्याइसकेको छु। यसलाई पर्दाखेरि होइन भित्तामा टाँसी भुइँमा सुतेको थिएँ, अनि पर्दाखेरि हात घोटेछ। अब यसलाई नुहाइ नुहाइ गराउनु पर्ने हुन्छ। सो यसलाई नुहाइ नुहाइ गरेर भेट्छु त गाई। सो गाई चाहिँ टक्क लगाएर यहाँ शिवनानी नुहाइसकेपछि यहाँ भान्जा छ। है है अब एकछिन खेल्छु यसरी, मेरो पुरै हालत यस्तै रहेछ कुकुर जस्तै, भुत्ले भुत्ला अब नुहाउनु पर्ने हुन्छ म नि। अनि एकछिन सुत्छु छतमा। रेजनलाई पनि नुहाइदिएँ, बाबु र मम्मीले नुहाइदियो शिवलाई। शिव यहाँ अब एकछिन घाममा सुक्छ, मेरो त्यहाँ जुत्ता सुक्दैछ। अब म नि फ्रेस फ्रेस भएर भेट्छु। सो गाई चाहिँ टक्क लगाएर म चाहिँ नुहाएर आइसकेँ है। शिवनानीलाई नि नुहाइदिएँ फर्स्टमा, त्यसपछि त्यसको बुत्लै बुत्ला टाँसेको थियो, आफू नि फ्रेस भएँ टक्क लगाएर। यसो हेर्नु सक्नुहुन्छ दामी छ कि क्र्याब हेर्नु, त्यसो मजाले बसिरहेको छ। यो बनाइदिएको यसकै मुनि छ, बिहानदेखि छ, मैले हेरिरहेको थिएँ। यहाँ माछाहरू नि त्यो मैले खोलादेखि लिएर आएको माछाहरू नि एक्टिभै छ है अहिलेसम्म त। दानासानाहरू खाइरहेको छ, दाना खायो कि ल्याउनु बित्तिकै हिजो दाना हालिदिएको बेलुका हिजै खायो, किनभने तर ल्याउनु बित्तिकै माछाहरू त स्ट्रेसमा हुन्छ, नखानु पर्ने, तर खायो है। धेरै टाढोदेखि लिएन नि त, त्यही भएर नि होला होइन। नभए चाहिँ मैले एकचोटि पहिला, धेरै पहिला होइन, एकचोटि चितवनदेखि लिएर आएको थिएँ, कति धेरै माछा लिएर आएको थिएँ, तर त्यो गर्मीको बेला थियो अनि सब पाकेर मऱ्यो क्या, पानी ओभर हिट भएर। तर यहाँ चाहिँ त्यस्तो थिएन। यसलाई चाहिँ केही पर्ने, यसलाई चाहिँ त्यति लिएर आएँ मैले प्लास्टिकमा हालेर, बरु यिनीहरूलाई चाहिँ बोतलमा हालेर लिएर आएको थिएँ दामी तरिकाले होइन। हातले पक्रेको मैले होइन, अरू सब तिनीहरू साथीहरू सब नुहाइरहेको थिएँ, म चाहिँ माछा पक्र्दै बसिरहेको थिएँ। मलाई यो रमाइलो लाग्छ नि त लिएर, मलाई यसमा हाल्नु मन थियो कि कस्तो भन्नाले नेचुरल टाइप होइन, अब यो हेर्दा पनि मजा आउँछ नि त होइन। क्र्याब यो माछाहरू मैले यसरी लिएर आएँ भने यो त पसलमा गएर किने भन्नु र मैले हातले पक्रेर लिएर आएँ भन्नुमा धेरै फरक छ नि होइन। सो त्यही हो गाइस चाहिँ, आउँछु म हजुरलाई एकछिनमा भेट्छु, अब म एकछिन फ्रेस गर्छु। So bye bye guys. So guys चाहिँ टक्क लाएर अब चाहिँ म एकछिन बाइक राइड यहीँ माथिसम्म जानु पऱ्यो होइन, टक्क लाएर हल्का माइन्ड फ्रेस हुन्छ नि होइन, गयो भने डुल्यो भने त्यसो जाँदैछु। हेर्नु वेदर टक्क लाएर अब चाहिँ जाउँ यता। सो गाइस चाहिँ टक्क लाएर अब चाहिँ म जाँदैछु है। चल्ला राख्नु पर्ने हो तर मैले राखेको छैन, किनकि म छिटै आउँछु भनेर होइन। एकछिन एक्लै हो, टक्क लाएर हल्का एकछिन पिसको लागि होइन, भिडियो नि खिच्नुहुन्छ भनेर मेरो त बाइक स्टार्ट भएन अरे, किन थाहा मैले बाइक स्टार्ट गरेर थिएन। कस्तो आएर अस्ति स्टार्ट नगरेर क्या स्टार्ट प्लसमा फोहोर गरेर पसेर स्टार्ट भएको छैन, तर अलि भयो। अनि गाइस मेरो दाइको बाइक चाहिँ बनेर आइसकेको छ, त्यसपछि अब मेरो बाइक पनि बन्छ। हेर्न सक्नुहुन्छ यहाँ दाइको बाइक, अब चाहिँ मेरो बाइक पनि बन्छ। सेफ्टी फर्स्ट होइन। अब यता त्यो गाई चाहिँ म यति स्लोली गइरहेको छु, के हो नि लिटरली म होइन दुई गियरमा छु, 20 20मा छु होइन। एक गियरमा राख्यो भने धेरै भ्यार्र गर्छ, त्यसपछि म दुई गियरमा सुस्त सुस्त गइरहेको छु। लिटरली कस्तो मजा आइरहेको छ त्यस्तो चलाउँदा नि होइन, मजा आउँदो रहेछ। मान्छेहरू यहीँ यहीँ जान्छ, अरू यही बाटोमा बत्तीले जान्छ होइन, तर म किन जानु भने बेकारमा। माथि मान्छे धेरै हुने कि त्यही क्या हो कि, नत्र यो ठाउँ क्या दामी छ घुम्न। त्यो अगाडि होइन यहाँ भ्यू पोइन्ट त मान्छे धुवाँ धुवाँ हुन्छ, दाइभन्दा बढी मान्छे होइन के होइन, मजै नआउने कि। अब फेरि खतरा खतरा मान्छे हुन्छ होइन, यहाँ बस्न पनि मजा नलाग्ने दामी छ तर ठाउँ होइन, तर ओभर क्राउडेड के मान्छे मान्छे। सो गाइस चाहिँ म चाहिँ यहाँ टक्क लगाएर यहाँ माथि आएँ, अस्ति ठाउँमा आएको है, तर क्या घाम रहेछ यस्तो। यतादेखि बनायो भने चाहिँ कस्तो कालो देख्छ होला यो, हो कालो देख्छ, अब हल्का भए पनि गोरो देखिनु पऱ्यो नि होइन। म चाहिँ यहाँ होइन माथि आएर के गरिरहेको छु, गीत सुन्दै नङ काटिरहेको छु, नङ हल्का लामो थियो। अनि माथि आएँ होइन, एकछिन टाइम पास त गर्नु पऱ्यो भनेर म चाहिँ नङ कट लिएर आएको थिएँ नङ काट्नलाई। मेरो बाइक यहाँ छ टक्क लगाएर हेर्न गयो। अहिले 6 बज्न आँट्दैछ, 5 बजिरहेको कति होइन, यस्तो घाम चाहिँ तर दामी छ। तर क्या घाम के है यस्तो हुने, उतातिर दामी, तर उतातिर चाहिँ दामी देखि भइरहेको छ, तर जे भयो नि टक्क लगाएर सो त्यही हो गाइस चाहिँ एकछिन यता। सो गाइस चाहिँ टक्क लगाएर म यहाँ बसिरहेको छु होइन, नङसङ काटेँ, हेर्नु सक्नुहुन्छ क्लिन, यता नि क्लिन। अगाडि हेर्न इन्द्रथान डाँडामा चाहिँ पुरै हुस्सु लगाइसकेको छ, अघिसम्म थिएन फेरि होइन, अहिले भर्खरै लास्ट टक्क बाइक आएर छु मैले। अघि सिधा थिएँ, अहिले चाहिँ यस्तो घुमाएर राखेँ किन यता। तर होइन गाइस यता एउटा बाटो रहेछ जानु मिल्ने, क्रेजी हेर्न यहाँ जानु मिल्ने बाटो रहेछ। म भर्खर नोटिस गरेको बाटो, यो बाटो नोटिस गरेँ नि यसरी कहाँ जान्छ होला है, क्रेजी हेर्नु कस्तो दामी आमामा त्यो क्लाउड हेर्नु आमामा दामी दामी दामी। सो त्यही गाइस म चाहिँ एकछिन यहाँ बसिरहेको छु है, उता दामी भइरहेछ। म त्यहाँ चाहिँ आधा घन्टा जति बस्छु होला, 7 बजीसम्म। अनि त्यसपछि म 7 बजीसम्म त्यो धेरै हुन्छ, एकछिनमा म निस्किहाल्छु होइन, एकछिन आफूले पनि सोचेँ धेरै हुन्छ त्यो होइन। सो त्यही हो गाइस चाहिँ अहिले चाहिँ म हजुरलाई एकछिनमा भेट्छु, डाइरेक्ट मोटो ब्लगमा भेट्छु अब चाहिँ। त्यो गाइस टक्क लगाएर म चाहिँ त्यहाँदेखि निस्किसकेको छु है, टक्क लगाएर अब घर जान्छु म होइन। एकछिन मजा आएर बस्ने बाटो मान्छे थरी थरी भएछ है बाटोमा। एउटा R15 थियो होइन, पुरै सुताउनु खोजेर भिडियो बनाइरहेको थियो, त्यो भेर भेर साउन्ड निकाल्दै त्यो साइलेन्सर पनि चेन्ज छैन, स्टक थियो त्यो बटार्दाखेरि धेरै। सो लिटरली होइन मान्छेहरू हाँसिरहेको थियो त्यो दाइलाई देखेर होइन, जाइ नै होला होइन। त्यस्तो भने लिन हान्दाखेरि मान्छेको बडी जान्छ नि त, त्यताको टाउको एक्लै थियो, बाइक सिधा थियो, मान्छेको बडी एक्लै थियो। त्यो अब हामी लिन हान्यौँ भने त हामी बाइकसँग यता जान्छौँ यता जान्छौँ नि त, त्यताको टाउको एक्लै गइरहेको थियो पहिला। त्यो हेर्दा क्या कमेडी देखिरहेको, त्यो साउन्ड पुरै भ्यारेर निकालेको होइन, त्यो कस्तो बिल्ला टाइपको हुन्छ नि बाइक पनि मान्छे पनि पुरै। अनि एउटा दाइ चाहिँ भिडियो खिच्दै थियो, त्यो चाहिँ त त्यस्तो चाहिँ खै के हो। सो गाइस चाहिँ टक्क लगाएर म घर आइसकेको छु है। बाइक म लास्ट स्लो चलाएँ है, मजा आयो स्लो चलाउनु भने। 10 20 20 30 बढी म हाइएस्ट गयो भनेको 40 होला त्यो रोडमा होइन, हाइएस्ट मलाई याद पनि छैन, 30भन्दा माथि त गएन जस्तो लागिरहेको, 40भन्दा माथि चाहिँ गएन भनौँ 100%। सुस्त सुस्त आएँ म, गएँ भने सुस्त सुस्त। अब आउँदा चाहिँ बरु बढी भयो होला, किनभने ओह्रालोमा आफै थियो नि त, मैले बाइक अफ गरेको थिएँ, थाहा भएन होइन। त्यस मजा चाहिँ मजा आयो। सो त्यो गाई चाहिँ अब चाहिँ हल्का स्ट्रेचिङहरू गर्नुपर्ने हुन्छ, जेनसेन तन्काउनु पर्ने हुन्छ होइन अहिले एकछिनमा। सो त्यो गाई चाहिँ अब एकछिनमा भिडियो है त। सो गाई चाहिँ मैले चाहिँ मेरो हल्का स्ट्रेचिङहरू गर्नु थिएँ, हल्का फुल्का स्ट्रेचिङ गरेँ। अनि हेर्नु सक्छ त्यो क्र्यापको यहाँ ठुलो गर्छ नि, त्यो चाहिँ मैले निकालिदिएँ, त्यो हल्का भद्दा देख्यो कि यहाँ होइन, अनि त्यसैले सानो हाल्दैछु। त्यसको माथि गएर बसेको यो क्र्याप पछि जान्छ होला भित्र। नेपालमा चाहिँ गङ्गटो भन्छ, यो भाले गङ्गटो हो कि पोती गङ्गटो हो त्यो थाहा छैन, तर हो होइन। टक्क लगाएर यहाँ चाहिँ माछाहरूले मासु खाँदैछ, त्यो हिजो हालिदिएकै हो। अनि यहाँ छ यस हिजो त्यो माछाहरू चाहिँ एक्टिभै छन्, मैले चाहिँ भएर के होला कि भन्दा थियो, तर केही भएन। अनि सिप्लाने पानी पर्न लागेको जस्तो छ गाइस। सिक्नु यहाँ चाहिँ यसको कभर कोर्दै क्या फुपा, मैले बाइक ढाकिदिएको नभए सुविधा धेरै फुती फुती गरेको होइन। सो त्यो गाई चाहिँ अझै म भ्लग एडिट गर्नु पऱ्यो भने चाहिँ। सो त्यो गाई चाहिँ आज भ्लग चाहिँ यहाँसम्म हुन्छ है। यहाँसम्म धेरै धेरै धन्यवाद। Next bye bye bye।